महाधिवेशन प्रभावित पार्ने उद्देश्य त होइन भन्ने संस्थापन इतर पक्षको शंकाबीच कांग्रेसले बैशाख 25 गतेबाट एक महिने जागरण अभियान सुरु गरेको थियो। जनपक्षीय मुद्दा नहुनु, सरकारको गलत कामको प्रतिवाद गर्न नसक्नु, फरक फरक समूहका नेताबीच दोषारोपण चल्नु र शीर्ष तहकै नेताले महाधिवेशनको माहौल बनाउने प्रयास गर्नुले अभियान प्रभावकारी नभएको कार्यकर्ताकै ठम्याइ छ।
गाउँमा गएर सामान्य जनतासँग भोट माग्नका लागि नेताहरूले आफ्नो अनुहार देखाएर माथि नेता म नेता हो र अनेर पार्टीको नेतृत्व हामीले हाँक्नुपर्छ भनेर आफूलाई चिनाउनका लागि मात्रै जानु चाहिँ जागरण अभियानले त्यत्रो ठुलो अभियान त लिन्छ जस्तो मलाई लाग्दैन।
कांग्रेसलाई सङ्गठित रूपमा चाहिँ सङ्गठनलाई मजबुत बनाएर आगामी चाहिँ सरकारको निम्ति बलियो बनाएर बलियो प्रतिपक्षको भूमिका प्रत्येक कार्यकर्तामा चाहिँ अनुभव गराउनेको लागि चाहिँ जागरण अभियानले एउटा प्रयत्न गरेको छ। त्यो प्रयत्नमा सफल पनि देखिन्छ।
जागरण अभियानलाई समूहगत शक्ति संघर्षको माध्यम पनि बनाइँदा न यसले नेताहरूलाई जोड्न सक्यो न कार्यकर्ता एकताबद्ध भए। भएका सहर र सदरमुकाम केन्द्रित कार्यक्रमले नेताहरूले न स्पष्ट दृष्टिकोण दिन सके न सरकारको वस्तुनिष्ठ आलोचना नै। अभियान कार्यकर्ता, समर्थक र शुभेच्छुक भन्दा नेता केन्द्रित बनेको नेताहरू नै स्वीकार्छन्। पार्टीभित्रकै गुट उपगुटका कारण पनि अभियानले सोचे जति गति नलिएको उनीहरूको भनाइ छ।
घात अन्तर्घातबाट पीडित भएका आम नेपाली कङ्ग्रेसका सदस्य साथीहरू चाहिँ आक्रोशित हुनुहुन्छ। एक दोस्रो कुरा, यस्तो चुनाव हारेका बेलामा पनि गएर एक नेताले अर्को नेताप्रति लाञ्छना लाग्ने गरी अथवा चाहिँ चरित्र हत्या हुने गरेको ठाउँ ठाउँमा त्यस्तो छिटफुट अभिव्यक्ति देखियो। त्यो अभिव्यक्तिबाट पनि उहाँहरू चिन्तित हुनुहुन्छ।
जानकारको बुझाइमा पनि आन्तरिक कलह व्यवस्थापन गर्न नसक्नु र अभियानका लागि जनपक्षीय मुद्दा दिन नसक्नु कांग्रेसको कमजोरी हो। सरकारको आलोचनासँगै राष्ट्रिय राजनीतिका जल्दा बल्दा मुद्दा उठाउन नसक्दा अभियानले जनआकर्षण नपाएको उनीहरूको बुझाइ छ।
जनतालाई आकर्षण गर्ने इस्युजहरू, त्यो अनुसारको नेतृत्व, बोल्ने, खट्न सक्ने, जान सक्ने त्यो व्यक्तिहरू खटिएनन्, गएनन्। समय पनि त्यस्तै हो, तर त्यो भने मुद्दा पनि कमजोर देखियो। त्यो ठिक छ, अधिनायकवाद लाद्न खोज्यो, यस्तो गर्न खोज्यो, एकदलीय हुन खोज्यो, संहिता विरोधी भयो, सबै भयो, भ्रष्टाचार बढ्यो, ठिक छ। तर अरू किसिमको प्रोग्रामहरू, अल्टरनेटिभ प्रोग्रामहरू, वैकल्पिक प्रोग्रामहरू, इस्युजहरू खोइ त।
पूर्वघोषित कार्यक्रम अनुसार जागरण अभियानको दोस्रो चरण भदौ 24 देखि असोज 7 गतेसम्म प्रदेश निर्वाचन क्षेत्र र पुस 7 देखि 16 गतेसम्मको तेस्रो चरण नगर र गाउँमा केन्द्रित हुनेछ। बाँकी दुई चरणका लागि अहिलेका कमजोरी सच्याएर कांग्रेसले जनपक्षीय मुद्दा दिन जरुरी देख्छन् कार्यकर्ता सहित विश्लेषक पनि। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।